हामीले यो तुम्साका किराँत खम्बु राई कल्याण समितिका हामी सिली टोली आज है यो चौरस्ताको प्राङ्गणमा आएर एउटा भव्य रूपमा हामीले फुलपाती मनाइरहेछौँ र तपाईँहरू समक्ष आज म लाउन लागिरहेछु र तपाईँहरूले सक्दो लाइक र सब्सक्राइब जति पनि हाम्रा किराँत खम्बुहरू हुनुहुन्छ एउटा माया गरेर है सब्सक्राइब लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र हाम्रो यहाँ सिली टोली साथै हाम्रा केन बजाउनेहरू, झन्डा बजाउनेहरू, यसरी नै हाम्रो है राईको एउटा संस्कृतिलाई जागृत गर्न हामी आज यहाँ चौरस्ताको प्राङ्गणमा है हामी भेला भएका छौँ र यसरी अहिले हाम्रो फुलपातीको पदयात्रा सुरु भइसकेर हामी चौरस्तामा आइसक्न लागेका छौँ। यसरी हाम्रा विभिन्न समुदायहरूले पनि आफ्नो संस्कृति र कलालाई जागृत बनाउनका निमित्त लागि परेका छौँ। यसरी नै हामी किराँतहरू अति नै है ठुलो भव्य रूपमा हामी भएको हुनाले हामीलाई एसटीको चाहिँ पाउनै पर्छ भन्ने हामी गभर्मेन्टप्रति हामी माग राख्दछौँ। खाँटी जनजाति हामी साम्खा एउटा चुलालाई मान्ने हामी एउटा है प्रकृतिलाई पूजा गर्ने चाहिँ हामी एउटा जाति हौँ र हामीले चाहिँ है एसटीको दर्जा चाहिँ पाएकै हुनुपर्ने चाहिँ हामी यहाँबाट हामी जनताले खम्बुहरूले हामी माग गर्दछौँ। हामी खाँटी एउटा ढुङ्गालाई प्रकृतिलाई पूजा गर्ने हामी एउटा खम्बु जाति भएको हुनाले चाहिँ हामी गभर्मेन्टपट्टि यो चाप दिन चाहन्छौँ कि हामीले एसटीको दर्जा चाहिँ पाएकै हुनुपर्ने। सो गाइज है र हामीले है दार्जिलिङको प्राङ्गणमा एउटा माथिबाट पनि एउटा घामले अति नै सेकिरहेको हामी अनुभव गरिरहेछौँ र विशेष गरेर हामी आफ्नो जातिको निमित्त आज यहाँ हामी प्राङ्गणमा आएका छौँ र यसरी नै विभिन्न जातिहरूले पनि आफ्नो कलालाई देखाउने एउटा है अवसर पनि पाएको छ यसै फुलपातीको उपलक्ष्यमा। र महादुर्गाले हामी सर्व है पहाड गोर्खा जातिलाई चाहिँ हामीलाई सहयोग गरेको हुनुपर्ने भन्दै हामी सम्पूर्ण गोर्खा जातिले चाहिँ तपाईँको एउटा प्रार्थना गर्दछौँ र आउने दिनहरू हामीले एसटीको दर्जा पाएकै हुनुपर्ने चाहिँ हामी यहाँबाट ठोकुवा गर्छौँ।
गोर्खा जाति। सम्पूर्ण गोर्खा जातिको एकताको प्रतीक पनि हो,
यो एउटा सम्पूर्ण हामी गोर्खा जातिको एउटा है तपाईँले यसबारे के भन्नुहुन्छ कि भन्ने म आशा राख्दै हाम्रो संजोग सर संजोगलाई म बोल्ने एउटा है उहाँलाई आज्ञा दिँदछु।
एकताको प्रतीक हो यो। आज हामी सबै आज यो फुलपातीको शोभायात्रामा हामी सामेल भएका छौँ र यो हामी विभिन्न जात जातको नभएर हामी सम्पूर्ण गोर्खा एक हौँ भन्ने एउटा
मेसेज दिँदै
प्रतीक लिएर नै हामी मेसेज दिन चाहन्छौँ।
Thank you सरलाई, उहाँले पनि है हाम्रो एउटा गोर्खा जाति चाहिँ एक हौँ भन्ने एउटा म्यासेज सम्पूर्ण है विश्वभरि नै दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै अब हामी चौरस्ताको प्राङ्गणमा आइसकेका छौँ।